मौद्रिक नीति कस्तो, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको अर्थतन्त्रमा बहुआयामिक समस्या छन् र ती समस्यालाई सही ढङ्गबाट समयमै सम्बोधन गरिएन भने अर्थतन्त्र धराशायी हुने स्थितिमा छ भनेर विज्ञहरू, विश्लेषकहरू लामो समयदेखि चर्चा परिचर्चा गरिरहेका छन्, दाबीहरू गरिरहेका छन्। यस अगाडि आएको बजेटले पनि सही ढङ्गले अर्थतन्त्रलाई सम्बोधन गर्न सकेन भनेर आलोचना भइरहेको छ भने भर्खरै आएको मौद्रिक नीतिले पनि अपेक्षित रूपमा राष्ट्रिय अर्थतन्त्रका समस्याहरूलाई सम्बोधन गर्ने खालको सूत्र ल्याएर अथवा समाधानका सूत्रहरू ल्याउन सकेन भन्ने खालका टीका टिप्पणीहरू भइरहेका छन्। आखिर मौद्रिक नीति कस्तो छ र के यसले राष्ट्रिय अर्थतन्त्रका देखिएका समस्याहरूलाई समाधान गर्ने प्रयास गरेको छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा। नमस्कार, कार्यक्रम स्वागत छ दुवैजनालाई।
नमस्ते।
ल, मौद्रिक नीति एक शब्दमा भन्दा कस्तो आयो? किनभने यसले 5.5%मा मूल्य वृद्धिलाई स्थिर राख्ने, त्योभित्र सीमित राख्ने र 7%को आर्थिक वृद्धि गर्ने जुन लक्ष्य थियो त्यो लक्ष्यलाई टेवा पुर्याउने गरी ल्याएका छौँ भन्ने दावी छ यसमा। त्यो देख्नुहुन्छ तपाईँले?
मौद्रिक लक्ष्यको हिसाबले त्यो कम्प्याटेबलै छ वित्तीय नीतिसँग, तर जुन प्रस्तुति अहिले चाहिँ मौद्रिक नीति मार्फत चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ नि, अथवा अहिले अलिकति फिलोसफी परिवर्तन गरे हो कि जस्तो लाग्छ मलाई।
जस्तो कस्तो खालको दर्शन परिवर्तन कहाँ देख्नुभयो भने?
दर्शन परिवर्तन कहाँनिर त भन्दा दुई किसिमले भनौँ न। एउटा त यो एकदमै सानो मौद्रिक नीति छ र यसका चाहिँ पूरक डकुमेन्टहरू अलग मौद्रिक नीतिको समीक्षा भनेर अगाडि सार्वजनिक गरिएको छ र त्यसै गरी म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर चाहिँ सार्वजनिक गरिसकेपछि एकदमै छोटोमा चाहिँ यो मौद्रिक नीति ल्याएको स्थिति छ हैन। जम्मा
छोटो मिठो सटिक राम्रो छ।
मिठो त नभनौँ होइन, त्यो छोटो होइन, र यसको पछाडि पनि एउटा फिलोसफी होला होइन, गभर्नरले केही सोच्नु भएको होला जस्तो लाग्छ मलाई। र एउटा कुरो के हो त भन्दाखेरि यो प्रत्येक वर्ष श्रावणको पहिलो हप्तातिर आउँथ्यो आर्थिक वर्ष सुरु भइसकेपछि, र यो वर्ष अगाडि नै आयो र भित्रका अन्तर्वस्तुहरू हेर्दाखेरि पनि क्लियर कट डिस्क्रिप्टिभ नभइकन अब यो चाहिँ एकदमै अनगोइङ रूपमा गर्दै गइनेछ भन्ने किसिमको चाहिँ आशयहरू व्यक्त गरिएको छ, त्यो गरिनेछ भन्ने कुरो त्यसलाई अलिकति बढी फ्लेक्जिबल बनाउन खोजिएको छ मौद्रिक नीतिलाई।
अमूर्त कुरा बढी छ होइन? अमूर्त कुरा नि बढी छ नि होइन? ठिकै छ, यो अगाडिको भन्दा यो मौद्रिक नीति राम्रो भयो
होइन, अगाडिको भन्दा ठिकै त भन्नलाई त यसको परिणाम हेर्नुपर्छ होइन, तर हामीले हेर्दाखेरि पहिला के हुन्थ्यो भने योभन्दा अघिल्लो वर्ष पनि अहिलेकै गभर्नर ल्याउनु भएको थियो, जुन करिब करिब अब यो 50-60 पेजको एनेक्सर सहितको चाहिँ एउटा मौद्रिक नीति थियो भने अहिले त एनेक्सरहरू यसमा छैन, खालि 4 पेजको 27 बुदामा, पोहोर साल चाहिँ 52 बुदामा थियो र अलि डिस्क्रिप्टिभ थियो र केही कुरो पहिला पनि भनिएको थियो, बुदाले नै एक्सप्लेन गरेको थियो कतिपय कुराहरू भने।
अथवा विद्यमान।
अब जस्तो भनौँ न, अहिले केही उपकरणहरूलाई यथावत राखिएको छ भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ मेन्सन गरिएको छैन, त्यसको लागि हामीले पुरानो मौद्रिक नीति हेर्नुपर्ने हुन्छ हैन। यो तरिकाले यसलाई ल्याइएको छ। र अर्को कुरो एउटा सन्देश के दिन खोजेको जस्तो लाग्छ भन्दा सबै कुरो मौद्रिक नीतिले गर्ने होइन है, होइन, र यो चाहिँ गिभन सिचुएसनमा मात्र यसले काम गर्ने हो भन्ने कुरो बुदागत रूपमा भनेको जस्तो मलाई लाग्छ। जस्तो एउटा के भनेको छ त भन्दाखेरि यो जुन 7% आर्थिक वृद्धि त गर्ने, त्यसलाई सपोर्ट गर्ने त भनियो, तर त्यो कुन कन्डिसनमा सपोर्ट हुन्छ त भन्दा त्यो राष्ट्र ब्याङ्कले मात्र सक्दैन, त्यो चाहिँ दुई तिनवटा गिभन सिचुएसन पुरा भयो भने मात्रै त्यो प्राप्त गर्न सकिन्छ भनेर भनेको छ
होइन, जस्तो आए नि जे आए पनि अहिले अर्थतन्त्रका विद्यमान समस्या र चुनौतीलाई सम्बोधन गर्ने खालको सूत्र यसले ल्यायो कि ल्याएन त्यति भनिदिनुहोस्।
होइन। त्यो त परम्पराकै निरन्तरता छ।
ल्यायो?
अब सामान्य यही एउटा लक्ष्यमा हेरौँ न त, हामीले निजी क्षेत्रमा जाने कर्जा वृद्धि चाहिँ 11%, पोहोर साल 12% थियो, अहिले एभरेजमा 6.5%को हाराहारीमा टिल डेट छ होइन।
केही छैन नयाँ। ल, 11% पुर्याउने भन्ने छ होइन?
भने यसमा लक्ष्यहरूमा खासै त्यस्तो र संरचनागत रूपमा पनि राष्ट्र ब्याङ्कको के अरे राष्ट्र ब्याङ्क के अरे ऐनले दिएको परिधिभित्र रहेर यो संरचनात्मक रूपमा यो गर्न सक्छौँ भन्ने किसिमको कुराहरू अहिले आइसकेको छैन। यो 27 बुँदेमा चाहिँ देखिँदैन।
ल, नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष ल मदनजी, यहाँलाई कस्तो लाग्यो मौद्रिक नीतिले राष्ट्रिय अर्थतन्त्रका विद्यमान चुनौती र समस्यालाई सम्बोधन गर्ने सूत्र ल्यायो कि ल्याएन?
अब हेर्नुहोस्, अहिलेको हाम्रो देशको राष्ट्रिय अर्थनीति, राष्ट्रिय आर्थिक अवस्था कस्तो छ भने एउटा मौद्रिक नीति राष्ट्र ब्याङ्कको आफ्नै सीमितता हुन्छ। यो त मोनिटरी इन्फ्लो र आउटफ्लोको कुराहरू र यसको यहाँ त्यसको चाहिँ व्यवस्थापन राष्ट्र ब्याङ्कले गर्ने हो, यो नीतिले गर्ने त्यो हो। समग्र राष्ट्रिय अर्थतन्त्र नै अहिले सही बाटोमा ल्याउने पर्ने आवश्यकता छ। विशेष गरेर राष्ट्रिय खर्च, राष्ट्रिय आम्दानीका कुराहरू, खर्च गर्न सक्ने क्षमताहरू र प्रोडक्टिभ रूपमा खर्च गर्ने कुराहरू, अब जस्तो कि अब वैदेशिक ऋण अथवा चाहिँ र यो टोटल सरकारको ऋण जुन बढ्दैछ, अब त्यसलाई सदुपयोग गरेर त्यसको चाहिँ रिटर्न ल्याउने कुराहरू, अब यी कुराहरूलाई सबै चिजहरूलाई मौद्रिक नीतिले नै एड्रेस गर्नुपर्छ भन्ने जुन हाम्रो एउटा धारणा छ, अब त्यो धारणा चाहिँ र होइन। मौद्रिक नीतिले गर्ने आफ्ना आफ्नै केही क्षेत्रहरू छन्, त्यो क्षेत्रभित्र रहेर गर्नुपर्ने हुन्छ। अब त्यो मामलामा अहिलेको धेरै धेरै कुराहरू समेट्न खोजेर त्यो यसलाई के न जस्तो बनाउन चाहिँ खोजिएन, जस्तो आफ्नै ठाउँमा ल्याउन खोजिएको हो कि जस्तो एउटा कुराहरू त्यसो देखिएको छ। अब अर्को साधारणतया यसमा खासै
होइन, हामीहरू भने चाहिँ सुन्नु न, अब हाम्रो समस्या देशको समस्या यति के हो भने मूल्यवृद्धि छ, बेरोजगारी छ, होइन त? अर्को कुरो बैङ्कमा पैसा थुप्रिया छ, व्यवसायले ऋण लिएर लगानी गरिरहेका छैनन्, रोजगारी प्रवर्धन भइरहेका छैन, उत्पादनमा खर्च भइरहेका छैन त्यो पैसा। अर्को कुरो फिक्स डिपोजिटमा राखेर आफ्नो जीवनयापन गर्नेहरूले ब्याजदर राम्रो पाइरहेका छैनन्, होइन त? आर्थिक वृद्धि दर भन्दा पनि हाम्रो मूल्य वृद्धि दर बढी छ। बैङ्कमा कसैले पैसा राख्यो भने त्यो ब्याज यो अहिले मूल्य वृद्धि 5.5 भनिएको छ के अरे 6सम्म पुग्ला। अस्तिको अर्थ के अरे बजेटमा हेर्दा 6% भनिएको थियो, उसले घटाएको छ अलिकति, त्योभन्दा पनि कम चाहिँ ब्याज पाइरहेका छन्। जनताको समस्या चुलो चौकोदेखि लिएर गोजीदेखि सबैतिर समस्या, आर्थिक समस्या छ। यसलाई टार्ने खालको काम गर्ने त मौद्रिक नीतिले होला नि त। मुद्राले काम गर्नु पर्यो के, हाम्रो मुद्राले मान्छे बाँच्ने बनाउनु पर्यो, त्यो बनायो यो मौद्रिक नीतिले। हाम्रा समस्यालाई, चुनौतीलाई सम्बोधन गर्ने सूत्रहरू ल्याउनु भयो डाक्टर विश्व पौडेलले।
होइन। अब यसमा के छ भने विशेष गरेर निजी क्षेत्रलाई उत्पादनमूलक बनाउनको लागि प्रोत्साहित गर्ने, कृषिलाई चाहिँ प्रोत्साहित गर्ने कुराहरू छन्। अब यसमा देखिन्छ अहिलेकोमा 10 लाखसम्मकोमा अलिकति रियायत दिने कृषिलाई भन्ने कुराहरू छ, तर यी साना साना भए अलि बिग तरिकाले सोचेर केही न केही कुराहरू आउनुपर्ने थियो ताकि त्यो चाहिँ अब त्यो होइन, अब त्यो होइन, उहाँहरू एक्सेस
त्यो आएन, किन आएन त? नजानेर आएन कि, नियतवश आएन कि, आउँदाखेरि खतरा हुन्थ्यो, रिस्क हुन्थ्यो, त्यो मोल्न चाहेन कि, किन के भयो?
यो भल्नरेबिलिटी अलिकति भोलाटिलिटी भएको हुनाले ठुलो चिजमा अहिले गर्दाखेरि हामीहरू कहाँ पुग्छौँ त्यो हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने सोच पनि हुनसक्छ यसमा, होइन। अब तर गर्नुपर्ने चाहिँ र अलि ठुलो सोच गरेरै अगाडि बढ्नुपर्ने अवस्था छ। यो अहिले सानातिना कुराहरू यहाँ अब यो कति 40-50 हजार डलरकोमा डाइरेक्ट पेमेन्ट गर्न पाउनेमा त्यसलाई 1 लाख बनाउने अथवा 2500बाट 3000 जुन चाहिँ पहिल्यै थियो, यस्ता चिजहरूबाट खासै चलायमान चाहिँ र अवस्था हुँदैनन्। अब यस चलायमान अवस्था गर्नलाई निजी क्षेत्रलाई कसरी बढीभन्दा बढी यो अहिले जुन ब्याङ्कहरूमा थुप्रिएको हाम्रो पैसा छ त्यसलाई प्रयोग कसरी गराउने, चलायमान कसरी बनाउने र त्यो प्रोडक्टिभ रूपमा त्यो चलायमान बनाउने भन्दैमा त्यसै दिएर फेरि त्यो अरू चिजमा प्रयोग हुने, नचाहिँदा अनप्रोडक्टिभ चिजमा प्रयोग हुने, बाहिर जाने अवस्था गरी गर्नु त भएन। तर यसलाई देशमै कसरी चाहिँ र प्रोडक्टिभ रूपमा उत्पादकमूलक चिजहरूमा प्रयोग गर्ने भन्ने चिजमा अलिकति अलि बढी नै जोडका साथ आउनु पर्थ्यो कि भन्ने लाग्दछ।
त्यो चाहिँ किन आएन? जस्तै तरलता छ होइन, तर मान्छे ऋण लिइरहेको छैन। हिजो के सुनिन्थ्यो भने अलिकता सस्तो ब्याजदर भए हामी मजाले ऋण लिन्थ्यौँ, उत्पादन क्षेत्रमा लगानी गर्थ्यौँ, त्यसले कर पनि आउँथ्यो, त्यसले रोजगारी पनि वृद्धि हुन्थ्यो, उत्पादन पनि हुन्थ्यो, आयात प्रतिस्थापन पनि हुन्थ्यो भन्ने तर्क गर्न सुनिन्थ्यो त्यहाँ बसेर। अब अहिले तरलता, ब्याजदर कम छ, तरलता छ, पर्याप्त पैसा छ, ऋण लिइरहेका छैनन् मानिसहरू है। पुँजी बजारको अवस्था हेर्ने भने यो अवस्था छ।
त्यो तमाम समस्यालाई समाधान गर्ने कसले त? अस्ति बजेट सुन्यौँ, कुराकानी भए, त्यहाँबाट पनि आएन सूत्र। मौद्रिक नीति हेऱ्यो, कुराकानी हुन्छ, यहाँबाट पनि सूत्र आउँदैन। अब अहिले फेरि हेर्नुहोस् न, सरकार झन्डै दुई तिहाईको सरकार छ है, यत्र विद्वानहरू ठुला ठुला गगनान विद्वानहरू अर्थ मन्त्रालय र अब यहाँ राष्ट्र ब्याङ्क हाँकेर बस्नु भएको छ दुइटै डाक्टर साहबहरू। अब अहिले नआए कहिले भने हिजो पो आफ्नो दलको मान्छे भर्ना गरेका थियो उसले, त्यस कारण भएन भन्ने खालको तर्क हुने गर्थ्यो होइन। एमाले आफ्नै भर्ना गरे, उसले आफ्नै गर्ने गरे, त्यो त सक्यो त। अब
त्यो त अहिले पनि आफ्नै हो,
अर्काको त सबै हामी तपाईँ हामीसँग आफ्नै त हो नि होइन।
त्यो त
तर डाक्टर विश्व पौडेल त राजसभाका सदस्य भएका कारणले गभर्नर त भएन नि।
त्यसले त्यो त्यो भाष्य फेल खाइसक्यो।
त्यसका अब नभए कहिले, अब पनि हामी किन यस्तो बहस गर्न अभिशप्त छौँ भन्ने प्रश्नलाई डाक्टर साहब भन्नुहोस्, यो के तपाईँहरूले पूर्वाग्रह धारणा राखेर भने हो कि राम्रै आछ कि बजेट मौद्रिक नीति आरोप प्रत्यारोप लगाइदिए कि त्यसै वास्तविकता के हो?
हजुर, होइन, अब एउटा एक्ज्याक्ट होइन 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 होइन,
अब अर्थतन्त्र सुध्रिन्छ कि हाम्रो देश बन्छ कि बन्दैन, के हो ल भन्नुहोस् न।
एउटा त वित्तीय नीतिलाई कार्यान्वयन गर्नमा चाहिँ पूरक भूमिका निर्वाह गर्ने हो मौद्रिक नीतिले। र त्यसको लिमिटेसन के छ त भने मुद्राको माग र आपूर्तिसँग सम्बन्धित कुराहरूलाई चाहिँ सन्तुलित बनाएर चाहिँ अर्थतन्त्रमा एक प्रकारको अब आर्थिक गतिविधिहरूलाई प्रमोट गर्ने काम चाहिँ वास्तवमा मौद्रिक नीति मार्फत गर्ने हो। त्यसै अल इन अल मौद्रिक नीतिले गर्छ भन्ने पनि होइन। बजेट आइसकेपछि बजेटप्रतिको रिएक्सन कस्तो रह्यो, प्रतिक्रिया कस्तो रह्यो निजी क्षेत्रको।
हो त्यही त। अब के आउन बाँकी रह्यो त? बजेट आइहाल्यो, मौद्रिक नीति आइहाल्यो, अब के आउन बाँकी रह्यो त?
त्यसैले एउटा मैले त के देख्छु, सुन्नु मैले त के भन्छु भने यो बढी मनोविज्ञानसँग सम्बन्धित कुरा छ है।
सकियो त।
किनभने इकोनोमिक फन्डामेन्टलको हिसाबले हामीसँग पैसा छ, लगानी गर्न सकिया छैन। किन त भन्दाखेरि मान्छे किन लगानी गर्न हच्किरहेछ त भन्ने कुराको कारण खोज्नु पर्यो। त्यो कारण राष्ट्र ब्याङ्क कम छ, त्यो कारण राष्ट्र ब्याङ्कले मात्र खोजेर हुँदैन, त्यो कारण सरकारले पनि खोज्नु पर्यो।
ब्याज दर पनि कम छ फेरि, हेर्नु त।
र अझ राष्ट्र ब्याङ्क एउटा नेपाल सरकारको सल्लाहकार भएको नाताले एउटा कोहेसिभ रूपमा चाहिँ पोलिसीहरू अगाडि आउनु पर्यो होइन। जस्तो हामी भन्छौँ नि, अब निजी क्षेत्र लगानी गर्न किन डराइरहेछ त, डराइरहेछ कि यो अपर्च्युनिटीलाई पनि ग्र्याब गर्न ऊ हेजिटेट भइरहेछ कि होइन। त्यो हेजिटेसन हटाउने काम पहिला गर्नु पर्यो कि सरकारको तर्फबाट होइन।
त्यही त, हिजो चाहिँ राजनीतिक अस्थिरता थियो, लगानीको वातावरण भएन, स्थिर सरकार भयो भने, राजनीतिक स्थिर भयो भने लगानीको वातावरण बन्छ भने होइन त। अहिले स्थिर सरकार छ, यहाँ केही प्रयास पनि भएको छ, चेक अनादर लगायतका कुराहरूमा अलिकता लचकता अपनाएर निजी क्षेत्रको विश्वास जित्न खोजेको हो कि भन्ने खालको मौद्रिक नीतिमा देखिन्छ।
अहिले चाहिँ होइन यस्तो छ,
तथापि बजार सुस्त, बजार अलमोस्ट डेड जस्तो लगानीको हिसाबले भन्न खोजे, के भयो
यो यस्तो कस्तो छ भने हाम्रो औद्योगिक उत्पादनको स्तर होइन र उपभोगको स्तर र बेला बेलामा हुने चाहिँ जुन अवरोधहरू छ नि, त्यसले चाहिँ वास्तवमा लगानीकर्ताको चाहिँ मनोबललाई चाहिँ खस्काएको स्थिति हो कि अहिले चाहिँ हो।
भनेको व्यवसायी व्यापारीमाथि भएको धरपकड
जस्तो भनौँ त्यो पनि एउटा फ्याक्टर हो। र अर्को कुरो नीतिगत रूपमा हामीले हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा तालमेल मिलाउन नसक्दा, जस्तो मैले आज मात्र पढ्दै थिएँ, हाम्रो छडहरू चाहिँ भारत निकासी हुन्थ्यो होइन, अहिले केही दिनदेखि त्यो बन्द भएको परिस्थिति छ।
मुख्य फ्याक्टर त्यो हो।
चिया हाम्रो भारत निकासी हुन्थ्यो, त्यो बन्द भएको अवस्था रह्यो होइन। यस्ता प्रकारका चाहिँ जुन अनसर्टेन्टी, अनिश्चितता क्रिएट हुँदै जान्छ नि, हो यो समाधान गर्ने कुरो त राष्ट्र ब्याङ्कले समाधान गर्ने कुरो होइन नि त, यो त सरकारले समाधान गर्ने कुरो हो होइन। त्यो भएको हुँदा यस्ता, अनि अर्को कुरो हामीले राजस्व अनुसन्धानलाई चाहिँ
त्यो विभागलाई खारेज गरिदिउँ।
खारेज गरिदियौँ, अर्कोतिर स्पेसल अडिटलाई फेरि प्रमोट गरिरहेछौँ होइन। यसभन्दा अघिल्लो सरकारले स्पेसल अडिटलाई चाहिँ पोस्टपोन गरेको परिस्थिति थियो होइन। यस्ता यो भोलेटिलिटीले गर्दाखेरि एक प्रकारको जुन लगानी गर्ने चाहिँ चाहना, यो एउटा फेयर फ्याक्टरले चाहिँ काम गरेको छ र यसलाई पहिला हटाउनुपर्छ। र खुला रूपमा हुन त आज डायलग छ भन्ने सुनेको थिएँ प्रधानमन्त्रीजी र व्यवसायको बिचमा, यो डायलग अगाडि नै हुनुपर्थ्यो। डायलग पनि कस्तो भयो, सौहार्दपूर्ण वातावरण भयो कि भएन त्यो त मैले अब कस्तो डायलग भयो त्यो सार्वजनिक गरिएको चाहिँ छैन, मिडियाकर्मीहरूलाई थाहा होला, अहिलेसम्म मैले सुनेको छैन त्यो डायलग कस्तो भयो होइन।
होइन, हामी यो डर त्रास फैलाउने पक्षमा छैनौँ, त्यो होइन हाम्रो नीति भनेर प्रधानमन्त्रीले भनेको भन्ने कुरो छ होइन।
र र त्यो त सार्वजनिक रूपमा त्यो त खुलै ओपन लाइभ गर्नु पर्थ्यो होला, त्यो चाहिँ छलफललाई त्यो भएको छ कि छैन, पारदर्शिताको कुराहरू पनि छ होइन, र जनताले जान्न पाउने कुराहरू पनि छ।
भनेको निजी क्षेत्रको
यस्ता धेरै कुराहरूले गर्दाखेरि हाम्रो इन्टरनल पोलिटिक्समा पनि जुन पोलिसी लेभलमा पनि एक प्रकारको कन्सपिरेसी के हो के हो, कस्तो कुन कुनाबाट के आउने हो, मन्त्रीहरूका बोली भाषण होइन, अब संसदमा भएका गतिविधिहरू आदि इत्यादिले गर्दा
निजी क्षेत्रको मनोबल ऐतिहासिक रूपमा गिरेको छ भन्ने तपाईँको तर्क हो?
मेन कुरा मनोबल अरू त्यसलाई नउकासिकन राष्ट्र ब्याङ्कले जति जे गर्दा पनि केही हुनेवाला छैन।
हो? ल त भनिदिनुहोस् त चार्टर अकाउन्टेन्ट साहब।
अलिकति के छ भने अहिले देशले निजी क्षेत्रको साथमा मिलेर कुन क्षेत्रलाई चाहिँ र प्राथमिकताका साथ उत्पादनमा अगाडि बढाउने हो त्यो आइडेन्टिफाई। हाम्रो अहिले के छ, फर इक्जाम्पल अहिले हाइड्रो पावर छ र टुरिज्म सेक्टरको होटेलहरू बनेका छन् र केही रिक्रिएसनल स्ट्रक्चर इन्फ्रास्ट्रक्चर बनेका छन्। अब हाइड्रो पावरको कुरा गर्ने हो भने ठिकै छ, स्मुथली गइरहेको छ। अब त्यो भित्रको कस्ट भर्सेस रेभेन्यूका कुराहरू छन्, त्यसको त्यो अब समयले बताउला। यतापट्टि टुरिज्म सेक्टरको कुरा गर्ने हो भने अहिले हाम्रा टुरिज्म व्यवसायीहरूले आफ्नै बलबुतामा रिस्क लिएर गर्नुभएको छ अहिले लगानी, तर टुरिस्ट आउने खोइ एयरपोर्ट अहिले
बन्या छ त, दुईवटा अर्को बनिसक्यो।
खोइ त त्यहाँबाट टुरिस्ट आउन थाल्नु भएन। त्यस कारणले होटेलहरू धेरै बनिसकेको छ। अब यो होटेलहरू सबै सञ्चालनमा आयो भने कति हजार प्लस चाहिँ र बेडहरू चाहिँ र एड भएको जोडिएको छ, अहिले थपिएको छ। अब त्यसमा बस्ने मान्छेहरू आउने त त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै आउनेले त कहाँ भ्याउँछ? त्यस कारणले गर्दा यस्ता चिजहरूमा तुरुन्तै सरकारले चाहिँ र चाँडो से चाँडो एक्सनमा जानुपर्ने देखिन्छ। र अर्को कुरा के भने हाम्रो देशमा कुन क्षेत्रमा लगानी चाहिँ र पूर्ण सुरक्षित दुईटा प्रकारले, सरकारको नीतिगत रूपले सुरक्षित र मार्केटको रूपले सुरक्षित छ। यो दुईटै प्रकारले यो सरकारले तुरन्त आइडेन्टिफाई गर्नु पर्यो र देशको रिसोर्सेस अहिले त्यसमा बेसरी पुर्याउनु पर्यो, जसले गर्दा नेपालको जुन अवस्था छ, नेपालको भौगोलिक अवस्था, नेपालको यहाँको कल्चरल अवस्था, सबै चिज हेर्दाखेरि यो चिज चाहिँ अब नेपालको लागि लगानी यहाँ हुनुपर्दछ भन्ने चिजहरू ठिक छ। हाम्रो रोडहरूमा लगानी भएका होलान् अहिले, अब अरू खरबौँ रुपियाँ
भनेको हाम्रो प्राथमिकता तोक्न सकेन, अहिले पनि चुक्यो भन्ने हो। बजेटले त के प्रयास गरेको छ उसले होइन, उसले डिजिटललाई प्राथमिकता दिने, हिजो कृषिमा जुन भनिरहेका थियौँ त्यसलाई स्थानान्तरण गर्ने भन्ने खालको सङ्केतहरू देखा परेकै छ अहिले होइन। अब थप के गरिदिनु पर्यो त क्या?
होइन। यसो डिजिटल भन्ने कुरा, फाइनेन्सियल सर्भिस सेक्टरहरू भनेको हेर्नु, कोर सेक्टर नभइकन सर्भिस सेक्टर मात्रै भएर हुँदैन।
त्यो डिजिटल भने त त्यो अब साधन हो होइन, साधन हो त्यो होइन।
हाम्रो ती भनेका कुरा फेसिलिटेट गर्ने हो
बजेटले त्यतातिर प्राथमिकता दिएको देखियो नि त होइन। होइन, हामीले गर्नुपर्ने के भने अब निजी क्षेत्रलाई प्रश्रय दिनको लागि उनीहरूको आत्मविश्वास बढाउनका निमित्त सरकारले अहिले गरिदिनु पर्ने गर्नुपर्ने कामहरू छ भने भनौँ, सरकारलाई सुझाव दिने हो तपाईँहरूले, यसो गर्यो भने चाहिँ निजी क्षेत्रको विश्वास बढ्छ, लगानी बढ्छ, त्यसकारण अर्थतन्त्रले गति लिन्छ।
होइन।
अब नबुझे होइन होला, विद्वान अर्थमन्त्री त्यहाँ हुनुहुन्छ विद्यावारिधि विदेशबाट, डाक्टर विश्व पौडेल चर्चित, उहाँ आएपछि चाहिँ लौकिक नै हुन्छ भनेको थियो। अहिले खै तीर्थयात्रीतिर बढी लाग्नु भएको छ भन्ने सुनिन्छ, उहाँ देश विदेश भ्रमणमै बढी समय खर्च भइरहेछ भन्ने सुनिन्छ गभर्नरज्यूको। हिजो चाहिँ अर्थमन्त्री र गभर्नरको सामञ्जस्यता र समन्वय व्यक्तिगत टकरावले गर्दाखेरि अर्थतन्त्र धराशायी भयो भन्नुहुन्थ्यो तपाईँहरू त्यहाँ बसेर, आज त त्यो स्थिति छैन। होइन भने गभर्नर र अर्थमन्त्रीको राम्रो मित्रता भए मात्रै देशको अर्थतन्त्र सच्चिने हो कि के चाहिँ हुनु पर्यो? अब के बाँकी रह्यो हुनलाई क्या, त्यो भनिदिनुहोस् न।
साउन 1 गतेबाट हेरौँ त बजेटको कार्यान्वयनमा गएपछि केही तरङ्ग ल्याइहाल्छ कि
त्यो लाग्छ केही आउँछ तर
त्यस्तो तरङ्ग आउने त्यो कहाँ स्विच अन अफ गर्ने कहाँ छ, के छ र बजेटमा? के यो चल्ने यही हो, तलब खाने यही हो, खर्च दिने त्यही हो, तलब खाने यही हो,
त्यो हुन्छ, अरू मुलुकमा चाहिँ हुन्छ, स्विच अन अफै हुने हुन्छ।
होइन।
खर्च हुने यही हो होइन।
अब साउनबाटै प्रोक्युरमेन्ट सुरु गर्ने भनेको छ होइन। अब यही मौद्रिक नीतिमा पनि तिनवटा कन्डिसन राखेको छ होइन। यो 7% को ग्रोथ हुनको लागि तिनवटा पूर्व शर्त पुरा हुनुपर्छ भनेर। एउटा त यही वातावरण, निजी क्षेत्रकै कन्फिडेन्सको कुरा हामीले गऱ्यौँ, लगानीको वातावरण होइन। अर्को कुरो सरकारले पुँजीगत खर्च गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो भन्ने कुरो छ। अर्को चाहिँ अब बाह्य जुन जोखिम छ नि अर्थतन्त्रमा हुने, त्यसलाई हामीले चाहिँ मिटिगेट गर्न सकेको खण्डमा चाहिँ यो आर्थिक वृद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरो गरेको छ होइन। त्यो भएको हुँदा अल्टिमेटली फेरि डिपेन्डेन्सी केमा आयो त भन्दा यो बल कता गयो त भन्दा सरकारतिरै गयो कि होइन, किनभने बजेट कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा यो जान्छ। हुन पनि हो, हामी अहिलेसम्म पुँजीगत खर्च हुन सकेन भनेर रोइलो नै गरिरहेछौँ। यो दशकौँदेखि तपाईँसँगै पनि धेरै पटक हामीले डिस्कसन गरिसक्यौँ होइन। अब अहिलेकै हालत पनि पुँजीगत खर्च असारे विकासको अझै छलफल गर्नुपर्ने परिस्थिति छ होइन। त्यो भएको हुँदा बजेटले जति टार्गेट गरेको छ हुन त्यो थोरै छ। 4 खरबको हाराहारीमा हामी चाहिँ पुँजीगत खर्च गर्न सक्ने परिस्थितिमा हुँदैनौँ भने कसरी यो 7% वृद्धि राष्ट्र ब्याङ्कले मात्र ल्याइदिन्छ त?
पुँजीगत खर्च गर्दैछ।
सक्दैन नि त होइन। हो, निजी क्षेत्रलाई प्रमोट गर्ने सवालमा उसले गर्ने भनेको के हो त भने क्रेडिट साइकल, समग्र क्रेडिट साइकलमा कहाँनिर के गरिदियो भने नै निजी क्षेत्रलाई सहजीकरण हुन्छ भन्ने कुरातिर राष्ट्र ब्याङ्कले हिट गर्न सक्छ, राष्ट्र ब्याङ्कले केही गरिदिन सक्छ होइन। जस्तो एनपिएको सन्दर्भमा होइन, अब लोन क्लासिफिकेसनको बारेमा केही कुसन ल्याइदियो भने होइन, र अर्को रिस्ट्रक्चरिङको बारेमा केही कुसन ल्याइदियो भने होइन, यी कुराहरूले चाहिँ निजी क्षेत्रलाई सहजीकरण हुनसक्छ होइन। तर त्यो ऋणलाई सर्भ गर्नको लागि होइन, उनीहरूले त्यो ऋणलाई सर्भ गर्न सकिरहेको छैन भने हामीले थप ऋण फेरि उनीहरूले किन लिन्छन् त? त्यो सर्भ गर्न सक्ने इकोनोमी हामीले चाहिँ इकोनोमीको साइज चाहिँ हामीले बढाउनु पर्यो, कारोबार बढाउनु पर्यो, उपभोग बढाउनु पर्यो, आर्थिक क्रियाकलापहरू बढाउनु पर्यो। त्यसमा त सरकारकै गतिविधिहरू, बजेट प्रक्रियाकै गतिविधिहरू बढी जिम्मेवार हुन्छन् जस्तो मलाई लाग्छ।
र अब के कुराहरू हेर्ने हो भने चाहिँ अर्थतन्त्रका विभिन्न समस्याहरू समाधान गर्नका निमित्त होइन विभिन्न मौद्रिक नीतिले मात्र त्यस्ता जोखिम, एउटा म शब्दावली पढेर सुनाउँछु यहाँ, अर्थतन्त्रको कुनै क्षेत्रमा प्रणालीगत जोखिमका सङ्केतहरू देखा परेको अवस्थामा मौद्रिक नीतिले मात्र त्यस्ता जोखिम न्यूनीकरण गर्न अपर्याप्त हुने अनुभवका आधारमा समष्टिगत विवेकशील नियमनका औजारहरू। के भने यो अर्थशास्त्रमा भनिदिनु, के भने अर्थशास्त्रीहरू, अर्थविद तपाईँहरू?
होइन, औजारहरू विभिन्न हुन्छ,
समष्टिगत होइन, यो त अमूर्त भएन भने समष्टिगत विवेकशील नियमनका औजारहरू प्रयोग गर्ने। त्यस्तै छ अर्को यहाँ भिन्न अवधिका उपकरणहरू प्रयोग गरिनेछ।
ऱ्यासनल इन्स्ट्रुमेन्टहरू
यो कापी बचाएकी सबै कुरो नलेखेर मसी कापी बचाएकी लेख्नु पर्दैन,
होइन, उपकरणहरू ब्याङ्क रेटका कुराहरू छन् होइन। अब मार्केटबाट पैसा एब्जर्ब गर्ने कुरा हुनसक्छ,
तपाईँले भनिदिनु पर्ने होइन नि त, मौद्रिक नीतिले भन्नुपर्ने होला नि त, मौद्रिक नीतिले भन्नुपर्ने होला नि, हामी यो उपकरण यो समस्या समाधानका लागि प्रयोग गर्छौँ,
मार्केटमा पैसा फाल्नुपर्ने कुरा हुनसक्छ होइन। हो, त्यही अघि सुरुमै मैले भने त त्यसलाई छोटो बनाइएको छ र यो कुरो पछि निर्देशन मार्फत भन्ने भने होला।
यो किन भन्ने मौद्रिक नीतिमा? त्यस्तो नि हुन्छ।
तर कस्तो भने यही हो के प्रब्लम
अहिले मौद्रिक नीतिको फुलले नभनेर पछि भन्ने, रिभ्यूमा भन्ने
होइन, साँच्चीकै प्रब्लम राम्रोसित आइडेन्टिफाई अझ हुन सकेको छैन कि मार्केटको, होइन त्यो
भएको छ। यहाँ उदासीनता देखिया छ क्या। देशको समस्या, अर्थको समस्या तपाईँहरूलाई थाहा छ नि त, अनि उहाँहरूलाई थाहा छैन भन्न मिल्छ?
होइन थाहा आइडेन्टिफाई एक्ज्याक्टली प्रब्लम आइडेन्टिफाई भयो भने त त्यसको लागि के हो त मिटिगेटिङ एक्सन पनि त सँगसँगै केही मैले पनि सर हेर्दाखेरि त्यहाँ नयाँ कुराहरू केही नयाँ कुनै इनोभेटिभ चिजहरू र गर्नै पर्ने चिजहरू किटानका साथ आएका छन् कि भनेर खोज्दाखेरि केही पनि छैनन्।
के पनि छैन। हो, यो जोसुकैले निबन्ध लेख्न सक्ने
पहिलाकै कपी पेस्टहरू भाषाहरू छन्,
होइन, म
खालको छ यो।
होइन होइन
त कन्फ्युज भएँ, यो चाहिँ खालि समरी हो कि क्या हो भनेर के सुरुमा फेरि राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेर्दाखेरि त्यही 4 पेजकै देखेँ कि मैले चाहिँ, किनभने हाम्रो त विगतको सबै अलि इल्याबोरेटिभ टाइपले होइन आएको हुन्थ्यो।
होइन त्यो हिसाबको चाहिँ र
यसपालि त्यही त मैले फिलोसोफी चेन्ज गरेको छ, यसको पछाडि के हो भन्ने कुरो।
अब जस्तो कि एउटा सानो उदाहरणै दिउँ न, अब हामी कहाँ रेमिट्यान्स बढिराखेको छ, बाहिर जाने मान्छेको सङ्ख्यामा उल्लेख्य वृद्धि 11% समथिङ बढिराखेका छन् बाहिर जाने मान्छे हाम्रा, अझ रेमिट्यान्स बढ्नेवाला छ। अब तर हामी यहाँ अहिले के लेखिरहेछौँ पुरानै ढर्रा भनेदेखि हामी 7 महिनाको लागि चाहिने र इम्पोर्ट गर्न चाहिने विदेशी विनिमय राख्ने हाम्रो नीति ल्याएछौँ भन्छ, अहिले नै 14 महिनाको छ। अब यसलाई यो एक्स्ट्रा पैसालाई चाहिँ कसरी हामी सदुपयोग गर्न सकिन्छ, केही न केही त्यसबाट के कमाउन सकिन्छ, कसरी त्यसलाई अर्थतन्त्रमा प्रयोग गर्न सकिन्छ, यी चिजहरूमा खै त हामीहरूले हेरेको। त्यस्तै गरेर अब यहाँ के भनिएको छ, बजारमा तरलता बढी भएको हुनाले तरलतालाई चाहिने लिएको छ भनेर भनिन्छ। अब दिन त लियौँ, अब त्यो लिएर मात्रै त सल्युसन त सर्ट टर्म भयो नि त,
त्यो कहाँ खर्च भयो? त्यसले उत्पादन गर्यो कि गरेन त, होइन? खै त
अब त्यसलाई के गर्ने त भन्ने चिजहरूमा अब यहाँ हेर्नुहोस्, अरू देशहरूमा जस्तो अमेरिका जस्तो ठाउँमा अहिले डलरको भाउलाई स्टेबल गर्नलाई र अहिले उ गर्नलाई अमेरिकाको फेडरल रिजर्भले चाहिँ र इन्ट्रेस्ट रेट घटाउने होइन कि बढाउने काम गरिरहेको छ थोरै थोरै भए पनि।
के गर्ने त्यही त।
तर हामी अनि भारतले पनि इन्ट्रेस्ट रेट त्यस्तो धेरै चलखेल गरेको छैन। हामी जस्तो मुलुकले चाहिँ र इन्ट्रेस्ट रेट घटाउनु परिरहेछ क्या। हाम्रो के इकोनोमी त्यस्तो भाइब्रेन्ट भएर चाहिँ इन्ट्रेस्ट रेट घटाएको होइन नि, हामी त समस्याग्रस्त, पैसा धेरै भएर बजेट त्यो यसलाई के गर्ने भन्ने कुराहरू यो अघि नै उहाँले भन्नुभएको जस्तै, हाम्रो डाक्टर जनकले भन्नुभएको जस्तै यसलाई चाहिँ र यो एउटाले मात्रै, यो मौद्रिक नीतिले मात्रै हुँदैन, यो चाहिँ र अब सिरियसली प्राइभेट
त्यही त। अब होइन, अब कुन नीति आउन बाँकी रह्यो त भने बजेटमा वित्त नीति देखिहाल्यो होइन त, देखियो त एक खालको के छ भनेर देखियो।
सेक्टर बजेट पनि छ
ठुलो आकारको बजेटको ठुलो आकार अर्थतन्त्रको आकार बढाउने बित्तिकैमा सानो हुन्छ। अब यति खर्ब डलरको बनाउने हो अब अर्थतन्त्रलाई भन्नुहुन्छ अर्थमन्त्रीज्यू, सानै बेग्लै हुन्छ नि भन्नुहुन्छ होइन। अब मन्त्रीहरूको कुरो सुन्यो भने काम भएको छैन, हो ठेकेदारले के के गरेका छन्, खुट्टा मात्नुपर्छ भनिराखेका छन् है। समस्याको समाधानतिर हामी गइरहेका छौँ कि थप जटिल बनाउनुतिर गइरहेको छ क्या मुलुक समस्याको समाधान समस्यालाई भन्दा यसो व्यवहार हेर्दा थप जटिल बन्दैछ। निजी क्षेत्र यति धेरै निरुत्साहित छ होइन, निजी क्षेत्रमा समस्या छ नभएको होइन, त्यो निजी क्षेत्र खुला बजार अर्थतन्त्रमा इन्जिन हो भने त्यो इन्जिनमा खिया लागेको छ, तर अब के गर्ने त, इन्जिन त इन्जिन हो। त्यो अहिलेको हामी जुन खालको अर्थनीति लिइरहेका छौँ निजी चलाउनु पऱ्यो, चलाउने भन्दा पनि ल तँलाई खिया लागेको छ अब तँलाई ठोकठाक गर्ने हो भनेर फुटाउनु थालेपछि के हुन्छ, त्यो त चल्दैन नि त।
त्यसलाई लुब्रिकेन्ट हालेर भयो भने चल।
त्यो भइरहेछ होइन, यो बुझेर भइरहेछ कि नबुझेर भइरहेछ कि थप क्षति निम्त्याउनलाई भइरहेछ कि के भइरहेको छ।
होइन सरकार होइन
बेला असम मौद्रिक नीतिले अलिकति केही आउला कि भन्दा पनि अब विद्वान सरहरू खै यति लेखेर टुङ्ग्याइदिनु भएको छ उहाँहरूले, यो अल्छी गरे कि तीर्थाटन गएर समय नपुग्या कि के भएको हो भनेर विज्ञहरूलाई सोधे हामीले।
अब यसो छ, हो यो अलि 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 हाफ डन नै छ यो। मैले सुरुमै पनि भने बुदा पऱ्यो भने गरिनेछ भनेको छ, जसको लागि गृह कार्य हुँदै होला, अब त्यो गर्ने होला भने जस्तै भनौँ न, हामीले चाहिँ कर्जा लक्ष्य हाम्रो 11% भनेको छ बढाउने, अहिलेको लगभग 6.5 खरबको हाराहारीमा थप कर्जा अभिवृद्धि गर्नुपर्ने हुन्छ होइन। अब हामी तरलता हामी 13 खरबको हाराहारीमा ब्याङ्किङ क्षेत्रमा छ भन्छौँ होइन। त्योभित्र पनि अझ लिमिटेसन छ, किनभने हामी कति 20वटा कमर्सियल लगभग ब्याङ्कहरू छन् भने जस्तो आधा जस्तो त लगभग अब यो पुँजी कोषको चाहिँ एक प्रकारको दबावको कारणले गर्दाखेरि पनि थप लगानी गर्न नसक्ने अवस्थामा छन् भने त्यो गाँठोलाई पनि फुकाउनु पर्यो एकातिर होइन। राष्ट्र ब्याङ्कले त्यो गाँठो कसरी फुकाउन सकिन्छ भन्नेतिर पनि ध्यान दिनु पर्यो भने अर्को कुरो क्षेत्रगत रूपमा प्रायोरिटाइज हुने उत्पादनशील लगानी हुने क्षेत्रहरू के हुन् त होइन। हामीले त हाम्रो कन्सर्न भनेको उत्पादनशील लगानी हामीले हो कि होइन, ती क्षेत्रहरू के हुन् र त्यसलाई प्रमोट गर्नको लागि राष्ट्र ब्याङ्कको पार्टबाट के गर्न सकिन्छ भन्ने दिशातर्फ चाहिँ अलि सोच्नुपर्ने
अब कहिले सोच्ने आइहाल्यो, अब एक वर्षको लागि सोच्ने कुरो भएन, गइहाल्यो होइन त।
थियो जस्तो लाग्छ।
हुन्छ, म यो विषय लिएर आउँछु। यो मौद्रिक नीति कस्तो, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँग रहनु। मौद्रिक नीति कस्तो यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग। ल, भनेको मौद्रिक नीतिमा राम्रा कुरा चाहिँ के छन् त त्यो भनिदिनुहोस् ल डाक्टर साहब तपाईँले।
होइन, राम्रो कुरो अलिकति यो अब वित्तीय क्षेत्रमा अब जुन कर्जामा अलिकति कुसन गर्न खोजेको देखिन्छ होइन, रिस्ट्रक्चरिङको सवालहरूमा, अब कालो सूचीको सवालमा अलिक फ्लेक्जिबल, अनि अर्को जुन व्यावसायिक जगतमा जुन चेक बाउन्सको चाहिँ कुरालाई अलिकति नर्मलाइज गर्ने प्रयासहरू गरेको छ।
हो।
अरू धेरै जस्तो कुराहरू त अब गर्ने भनिएको छ होइन, खासै अरू त्यस्तो नयाँ कुराहरू के छ, जुन यी कुराहरू फेरि पहिले पनि थिए। अब यो एनपिए सेटल गर्नलाई अब त्यो त एनपिए भइसकेपछि सेटल गर्ने कुरालाई चाहिँ एसेस म्यानेजमेन्ट कम्पनीको कुरा यो धेरै पहिलेदेखि निरन्तर आइरहेको छ होइन, त्यो केही पनि छैन होइन, त्यसलाई गर्ने भनेको छ होइन।
के त्यस्तो नयाँ कुरा केही छैन।
अब गर्न सकेका छैन, किन गर्न सकेन? र अर्को कुरो होइन, अर्को कुरो के हो भने मैले विगतदेखि हामीले सुझाव दिँदै आएको हामी विशेषीकृत ब्याङ्किङ प्रणालीमै जानुपर्छ होइन, त्यसको अभ्यासमा जानुपर्ने हुन्छ।
बजेटमा पनि केही छैन भन्नुभयो तपाईँहरूले, मौद्रिक नीतिमा पनि केही छैन भन्नुभयो।
यो जनरल ब्याङ्किङले हाम्रो समस्या समाधान गर्न सकिँदैन, त्यसमा नीतिगत परिवर्तन गरिनुपर्छ भन्ने चाहिँ सुझावहरू दिँदै आइएको थियो होइन। तर यसमा अध्ययन गर्ने चाहिँ भनिएको छ है। अब त्यो
तपाईँ गभर्नर भयो भने चाहिँ गर्न सक्नुहुन्छ त्यो काम?
किन सकिँदैन?
अरूलाई त भन्न सजिलो छ भने क्या, पुरानोले केही गरेनन् भनेर आएका नयाँहरूको पारा देखिन थालेको छ।
सकिन्छ नि, किन नसकिने? होइन, अलिकति के हो त भन्दाखेरि हाम्रो
अनेक खालका व्यवधान हुँदो रहेछन्, अनेक खालका दबाब हुँदो रहेछन् नि त।
संसारमा एबिसी ब्याङ्किङ सिस्टम कहीँ पनि छैन, हामी कहाँ मात्रै किन एबिसिडी होइन। हामी भारतकै प्र्याक्टिस हेरौँ, हामी
त्योभन्दा समस्या त ब्याङ्कमा अर्को छ नि, एउटा साउजीको एउटा ब्याङ्क छ, अर्को साउजीको अर्को ब्याङ्क छ, अनि
होइन त्यही त ब्याङ्क र बिजनेसको कुरा हामी विगतदेखि छलफल गरिरहेछौँ होइन।
एउटा साउजीले अर्को साउजीबाट पैसा ल्याउँछ।
एबिसिडीको कुरा हामी छलफल गरिरहेछौँ। अनि कसरी एउटा कृषिमा लगानी गर्ने मान्छे र एउटा चाहिँ अर्को क्षेत्रमा लगानी गर्ने मान्छेको बिजनेस साइकल एउटै हुन्छ, ट्रेडिङमा लगानी गर्नेको एउटै हुन्छ?
त्यही त मलाई यो राष्ट्र बैङ्कले एउटा कुरा
हुँदैन नि। तपाईँले कृषिमा लगानी गर्दाखेरि मासिक किस्ता तिर्नुपर्ने परिस्थिति छ होइन भने त्यसले त म्याच गर्दैन नि त।
त्यही त
अनि औद्योगिक विकासको कुरा गर्छौँ, पूर्वाधार विकासको कुरा गर्छौँ, पूर्वाधार विकासलाई लङ टर्म चाहिँ पुँजी चाहिएला होइन। अब कमर्सियल ब्याङ्कले लङ टर्म लगानी गरेर सम्भव छ छैन होइन, यी कुराहरू त हेरिनु पऱ्यो नि त। अनि एउटै मापदण्डमा सबै ब्याङ्क सञ्चालन गर्न खोजेर त हुँदैन।
अब
त्यसैले स्पेसलाइज्ड एउटा चाहिँ विशिष्टीकृत ब्याङ्किङ प्रणालीमा चाहिँ हामी जानुपर्छ होइन। यसमा अध्ययन गर्ने त भनिएको छ होइन, अब यो कसरी अध्ययन हुन्छ हेरौँ।
त्योभन्दा अगाडि गर्नुपर्ने
अब यही बाफियामा पनि अहिले पनि हामी विगतमा हामी भन्थ्यौँ अब लेखा समितिमा, आर्थिक समितिमा अब व्यवसायहरू नै आए, त्यहीँबाट नीति निर्माण गर्ने हो, त्यहीँबाट चाहिँ एउटा पोलिसी पर्सुएसन दिने हो भन्ने कुरा हामी गर्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। अहिले पनि त त्यही रिपुटेसन भएको छ, अहिले पनि त त्यही रिपुटेसन हामी
त्यही त यो यति गर्न सक्दैन राष्ट्र बैङ्क, क्या यति गर्न सक्दैन कि एउटा के कुरो हो भने बैङ्कवालाहरूलाई यो बैङ्कमा थुप्रिएको पैसो तिम्रो पैसो होइन है, यो एउटा साउजीले एउटा बैङ्क खोलेछ, अर्को साउजीले उता बैङ्क खोल्छ, अनि आदान प्रदान हुन्छ त्यहाँ ऋणमा। यो निक्षेपकर्ताको पैसो हो, देशको नीति अनुसार यो चल्छ। जुन जुन क्षेत्रमा जति कर्जा प्रवाह गर्नु भने त्यो त्यो गर्नुपर्छ भन्ने मात्रै सुरु गरिदियो भने पनि अर्थतन्त्रले गति लिइहाल्छ। किनभने नीतिमै सच्याउँ, जस्तै कृषिमा कति कर्जा प्रवाह गर्ने भने हो, औद्योगिक क्षेत्रमा कति भने हो, कहाँ कति भने हो, त्यति त गर्नु पऱ्यो नि। पहिलो काम उसले गर्ने भने काम त राष्ट्र ब्याङ्कले गर्नु पऱ्यो नि। उसले यति गर्न सकिरहेको छैन र उसलाई त्यति गर्न जसले गराउनु पर्ने त्यति पनि गराउन सकेको छैन। स्वायत्त राष्ट्र ब्याङ्क आफ्नै फन्डामेन्टल काम गरिरहेको छैन, गरेछ छ भन्नुहोस् त, तपाईँलाई त्यो लाग्छ कि तपाईँलाई भन्न गाह्रो छ?
होइन, यही कुरा होइन, त्यस्तो के गाह्रो हो नि, त्यस्तो के गाह्रो छैन
मै भन्ने नभए राष्ट्र ब्याङ्क के गरेर बसिरहेको छ प्रश्न यो हो क्या यतिखेर नि। उसले गर्नुपर्ने फन्डामेन्टल कुरा गरेछ।
होइन। जस्तो यसै उदाहरण म यहाँलाई प्रस्तुत गर्छु त्यही कुरामा कि यो अहिलेको के छ भनेदेखि निष्क्रिय कर्जाको अनुपात होल ब्याङ्किङ सेक्टरकै 5%बाट नाघेर गएको छ, जुन गत वर्ष 4%भन्दा अलिकति कम थियो। अब यो चिजलाई अब चेक कसरी गर्ने? यो अब हेर्नुहोस्, यो त पब्लिस्ड एकाउन्टबाट यति हो, साँच्चीकै त्यसलाई राम्रोसितै डायग्नोस्टिक गर्ने हो भनेर त्यही अनुसारको प्रोभिजन गर्ने हो भने, बुझ्नु भएन, यो 5%को कति पुग्छ भन्न सकिँदैन। अब यहाँ नभनौँ फिगर, तर
भनिदिनुहोस् न एकचोटि।
5%मा यो रहँदैन, यो तन्केर माथि पुग्छ, यति मात्रै भनौँ अहिलेलाई। अब यो किन भइराखेको छ त? अब हाम्रो हेर्नुहोस् कि यता कर्जाको 5% चाहिँ र निष्क्रिय कर्जा हुनु भनेको होल ब्याङ्किङ सेक्टरको एभरेज भनेको यो भनेको के भनेदेखि कुन पहिला पहिला अब अहिलेको अवस्था अलिकति रिल्याक्स अवस्था आयो, सबै चिजै त्यस्तो नन कम्प्लायन्सका कुराहरू धेरै छन् अहिले। पहिलाको कुरा के थियो भनेदेखि हामीहरूले कुनै पनि ब्याङ्कको हेल्थ राम्रो छ कि छैन त्योसित हामी ठुलो डिपोजिट कारोबार गरौँ कि नगरौँ भनेर उसको इभ्यालुएसन गर्नु पर्यो भने उसको यो एउटा प्यारामिटर्स यो पनि हो कि निष्क्रिय कर्जाको प्रतिशत कति थियो। 5% हुने बित्तिकै त्यो ब्याङ्कमा त राख्नै मिल्दैन ब्याज, त्यस्तो खालको चाहिँ इभ्यालुएसन हुन्थ्यो पहिला पहिला। अब अहिले आएर देशको समग्र ब्याङ्किङ सेक्टरको एभरेजै 5.4% भइसक्यो भनेपछि यो एउटा अवस्था अलिकति दुःखद अवस्था छ।
यो खतराको सङ्केत होइन र यो त भन्नु।
अब यसलाई यो खतराको सङ्केत हो, यो खतराको सङ्केत हो। यसको खतरा यसमा अन्तरीय कुराहरू छन्। अघि भनियो ब्याङ्कको वास्तवमा ओनरसिप र यो इन्डस्ट्री र ब्याङ्किङ, बिजनेस र ब्याङ्किङहरूको छुट्याउनै पर्दछ।
छुट्या छ नि औपचारिक ढङ्गमा त अहिले छुट्टेकै छ, तर त्यहाँ क्षेत्रको दुरुपयोग गरेको छ।
होइन औपचारिक होइन, खालि के भनिदिएको छ भने बोर्डमा बस्ने लगानी गर्ने अथवा बोर्डमा बस्ने मान्छे त्यही ब्याङ्कसित लिन नपाउने।
त्यही त हो
तर तपाईँको एउटा ब्याङ्क छ, मेरो एउटा ब्याङ्क छ, म त्यसको मेजोरिटी अथवा म त्यसमा कन्ट्रोलिङ छ, अब तपाईँको अर्कोमा कन्ट्रोलिङ छ, तपाईँसित मैले अरबौँको लोन लिन्छु, खरबौँको लोन लिन्छु, मबाट तपाईँले लिनुहुन्छ।
हो हो।
अब भन्नुहोस् तैचुप मैचुपको अवस्था हो यो, र कतिमा दिइन्छ त्यो थाहा छ?
साधारण करोडौँको लोन लिनेलाई भन्दा तपाईँ र मको बिचमा हुनेको ब्याज दर आदि हुन्छ र कति ठाउँहरूमा त बैंकको आफ्नै कस्ट अफ फन्ड भन्दा पनि मुनिमा हामीले चाहिँ लेनदेन गरिरहेका हुन्छौँ। यो अवस्था स्पष्ट छ।
अनि निक्षेपकर्ताको रगत पसिनाबाट आर्जेको त्यो सम्पत्तिमा लुट मचिरहेको राष्ट्र ब्याङ्कलाई थाहा छैन?
यो अवस्था यो यस्तो बारेमा खोइ त नीतिमा यो छोकै छैन, नीतिमा यो चिज छोकै छैन,
होइन, यही प्रश्न हो क्या। निक्षेपकर्ताको यो पैसामा जसरी लुट मचिया छ राष्ट्र ब्याङ्कलाई थाहा छैन?
हैन? थाहा नहुने कुरा आउँदैन।
अनि विद्वान सरहरू जानुहुन्छ, नोटमा हस्ताक्षर गर्ने गरी गभर्नर बनेर अनि फर्किनुहुन्छ, समस्या त त्यस्तै छ। फेरि जवाफदेही कसलाई बनाउने त अब?
त्यो यो समस्या कसरी सुल्टाउने, यो समस्या कसरी सल्टाउने, यो चिज यहाँ नीतिमा टच हुनु पर्थ्यो कि पर्दैन? अब यसलाई किन पहिला त गरिएन भने अब यसलाई कसरी सुरुवात गर्ने त भन्ने कुरा
होइन, यसको मलाई यसको जिम्मेवारी सुन्नुहोस् न, यसको तपाईँ त ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष पनि हो नि, यसको जिम्मेवार, पहिलो जिम्मेवार भनेको गभर्नर साहब होइन?
यो राष्ट्र ब्याङ्क नै हो।
होइन, नेतृत्वलाई त जवाफदेही बनाउनु पऱ्यो नि हामीले, तपाईँ हामी सबैले। यो के भइरहेछ डाक्टर साहब, विश्व पौडेल सोध्नु पऱ्यो कि परेन? यो देशमा के भइरहेछ, तपाईँ के हेरेर जाइरहेर बसिरहनु भएको छ त्यहाँ? नभनेसम्म यो सचिँदैन भने। हिजो महाप्रसादजी गभर्नर हुँदा र अर्थमन्त्रीमा माओवादीका जनार्दनजी हुँदाखेरि पार्टीगत क्ल्यास आयो, देशले नोक्सानी बेहोर्यो, सहेकै हुने जनताले, सहेको होइन। अहिले विद्वान अर्थमन्त्री हुनुहुन्छ स्वर्णिमजी, विद्वान हुनुहुन्छ डाक्टर विश्व पौडेल, विद्वानै भन्नु पऱ्यो नि, विद्यार्थी गर्नुभएको छ, ठुल्ठुलो कुरै गर्नुहुन्थ्यो पहिला, सुन्दाखेरि हो जस्तो लाग्थ्यो। किन तपाईँहरू भन्छ नि यो इकोनोमिक फ्र्याटर्निटी भन्ने हुन्छ होला नि होइन, लेगल फ्र्याटर्निटी भने चाहिँ तपाईँले सोध्नु पऱ्यो नि त। हामी त सोधेका सोधैछौँ, खै बुझ्या हो कि नबुझ्या हो,
हामीले तपाईँ मार्फतै सोध्ने हो,
जवाफदेही बनाउनु परेन। लाज छैन भने, लाज छैन त्यहाँ गभर्नर भएर बस्ने, अनि लाज छैन यो निक्षेपकर्ताको पैसामा लुट मचिरहेको छ दुईवटा साउजी बिचमा, कसले सोध्ने, कसले जवाफदेही बनाउने?
तपाईँ मार्फतै सोध्ने हो।
सरकार बुझ्दैन कि अर्थमन्त्रीज्यूले बुझ्नुहुन्न कि कसले गर्ने त्यो भनिदिनुहोस् हाम्रा दर्शकलाई, कसले गर्ने चाहिँ गल्ती हो अब।
होइन, यो जोइन्ट उनै कलेक्टिभ एउटा एकाउन्टेबिलिटी नै हो उहाँहरूको रेस्पोन्सिबिलिटी। सरकारले पनि सोच्नुपर्ने हुन्छ होइन। जस्तो भनौँ न, अहिले अब यो मौद्रिक नीति ल्याउँदाखेरि त सरकारको प्रतिनिधि पनि त हुन्छ नि त होइन, अर्थ सचिव।
हो,
अब सरकार र राष्ट्र ब्याङ्कको तालमेलै भएर आएको होला होइन आउँदाखेरि, र दुइटैको फिलोसफी मिलेर आएको पनि हुनसक्ला, हो कि होइन?
त्यही त, हो, सरकारले लिएको नीति हामी टेवा पुर्याउँछौँ भनिरहेछ त होइन।
अहिले त्यसैले यो ठ्याक्कै भनिरहेछ
5-6% मूल्य वृद्धि भन्थ्यो, अझ झारेर 5% 5.5%मा सीमित गर्छौँ भनेकै छ, 7.0% त हामीले आर्थिक वृद्धि हासिल गर्ने भनेकै छ, ठिकै छ त, देखिन्छ त वित्त नीतिसँग
5.5, त्यो त भनेकै छ। त्यो भन्नलाई त केही गर्नै परेन त, भन्नलाई त त्यो सकियो त।
भन्थ्यो, तर अलिकति घटाइदियो नि, हामी स्वायत्त हुने देखाउँदा देखायो नि, 6% भनेको थियो मुद्रास्फीति, 5.5% भनिरहेको छ राष्ट्र ब्याङ्क होइन त,
त्यो त्यति त्यो चाहिँ भनेको छ।
त्यो राम्रै हो नि, त्यो त
अब त्यो गर्न सके त राम्रै हो नि त।
नसक्ने कुरो भन्छ राष्ट्र ब्याङ्कले।
अब हेर्नुहोस्,
एकातिर आर्थिक वृद्धि हाम्रो अलिकति महत्त्वाकाङ्क्षी हुने, आर्थिक वृद्धिले त फेरि प्राइस लेभल पनि बढाउँछ होइन, त्यो त्यहाँनिर कन्ट्राडिक्ट हुन्छ कि भन्ने कुरा हो।
अब यहाँ कस्तो छ भने हजुर,
त्यो सम्भव छ? 5.5%मा मुद्रास्फीतिलाई सीमित राख्दै 7%को लक्ष्य हासिल गर्छु जुन भनिरहेको छ, र यतिखेर हामीले करका दायराहरूमा जसरी परिवर्तन गरिरहेका छौँ त्यसले समग्र राजस्व वृद्धिमा त्यसले क्षति पुर्याउँछ भनिरहेको परिस्थितिमा हामी यो लक्ष्य हासिल गर्न सक्छौँ कि मनको लड्डु घिउसँग खाने खुवाउने काम गरिरहेछ सरकारले यतिखेर?
अब हेर्नुहोस्, अहिले झन्डै 2/3 सरकार छ। यो कोअलिसन गभर्मेन्ट पनि होइन, मिलो गठबन्धन सरकार पनि होइन। यहाँ कसैले कसैलाई नियन्त्रण गर्न नसक्ने, कसैले भनेको नटेर्ने अवस्था पनि छैन मन्त्रीहरूको बिचमा। भनेदेखि यो जस्तो स्मुथली जानुपर्ने अवस्था त अहिले छैन। अहिलेको यो अवस्थामा पनि
अब त छलाङ हान्नुपर्ने हो नि त होइन,
हामीले विश्वास नगरे कहिले गर्ने? त्यस कारणले हामीले विश्वास गर्नुपर्दछ।
अब त छलाङ हान्नुपर्ने होइन भने खै
तर विश्वास गर्नको लागि जुन चिजहरू, जुन रणनीतिक रूपले उहाँहरू जानुपर्ने थियो, जुन नीतिहरूको आधारहरू खडा गर्दै उहाँहरूले जानुपर्ने थियो, त्यो आधारहरू चाहिँ र खडा हुन सकिरहेका छैनन्।
आधार
अरू अरू चिजहरूमा जानुभएको छ, सुशासनका कुराहरूमा, अब सेवा प्रवाहका सरकारबाट हुनुपर्ने सेवा प्रवाहका कुराहरूमा के सुधारहरू देखिएका छन् केही, तर यतापट्टिको सेटमा
त्यही त भनेको हो। त्यही त तपाईँले अघि भनेको एउटा उदाहरण क्या, तपाईँको पनि ब्याङ्क छ, मेरो पनि ब्याङ्क छ, हामी एकाअर्कामा ऋण लिइरहेका छौँ, त्यो पनि एकदमै न्यून ब्याजमा भनेको निक्षेपकर्ताको त्यो पैसामा यहाँ लुट भइरहेछ, सबैलाई थाहा छ। यति त सच्याउनलाई यो सरकारलाई कति दिन लाग्थ्यो? कति दिन लाग्थ्यो डाक्टर साहब?
भनेपछि होइन, यहाँ समस्या के छ?
अब अहिले गृहकार्य गर्ने भनेको छ।
कति दिन लाग्छ यो गर्नलाई?
अहिले निक्षेपकर्ताको चाहिँ
यसो गऱ्यो भने फेरि निजी क्षेत्रको विश्वास घट्ने होला नि त, आत्मविश्वास फेरि डामाडोल हुने होला नि।
होइन एउटा लोवर लिमिट चाहिँ तोक्ने बारेमा चाहिँ गृहकार्य गर्ने भनेको छ।
निक्षेपकर्तालाई ब्याज सुनिश्चित।
होइन, अब त्यो के छ भने त्यो फेरि मार्केट इन्टरभेन्सन हुन्छ। त्यो मार्केट त्यसलाई त्यस्तो ब्याजलाई रेगुलेट गर्न पाइँदैन, मार्केटमै फ्री मार्केटमै छोड्नु पर्दछ। यो सरकार चलाउने भनेकै राज्य चलाउने भनेकै त्यही हो नि, सबै चिजहरू। यहाँ हेर्नुहोस् कति समस्या छ। अब एभ्री इयर गत साल पनि 12 पोइन्ट समथिङ चाहिँ र डिपोजिट बढेको थियो, यसपालि पनि 12% नै बढ्छ भन्ने कुराहरू छन् होइन। अब डिपोजिट चाहिँ र बढिरहने, गत वर्ष 12.6 थियो, यसपालि चाहिँ र 12%ले बढेको छ भनेर भनिएको छ। भनेदेखि डिपोजिट त बढिरहन्छ नि त। जस्तो कि बच्चा भएपछि त त्यो त उमेर केटाकेटी त हुर्किरहन्छन् नि, अब तर तिनलाई समयमै पढाउने, तिनीहरूलाई सही मान्छे एउटा कम्पिटेन्ट मान्छे बनाउने काम त कसको हो भनेदेखि अभिभावकको हो नि त। त्यस्तै गरेर सरकारले पनि देशमा चलिरहन्छ, तर त्यो चलिरहेको चिजहरूलाई देशको समृद्धिको लागि प्रयोग गर्ने चाहिँ र फ्रेमवर्क बनाउने त के हो भने सरकारको काम। त्यसै कारण सरकारमा जाने हो नि त। त्यहाँ गयो बस्यो अनि जे हुन्छ त्यही बहन दिएर आउने त्यस्तो मान्छे सरकारमा गर्दा भएन नि त। त्यस कारण सरकारमा बस्ने अथवा रेगुलेटरहरूमा बस्नेहरूले यो प्रेसरलाई मध्यनजर गर्नुपर्दछ। यो प्रेसरलाई धेरै मध्यनजर गरेको जस्तो देखिँदैन। जस्तो यहाँ उदाहरण लिउँ न, अब मुद्रास्फीति बढ्ने 4.5%ले 4.6%ले बढ्ने, अब 5%सम्म पुर्याउने भन्नुलाई हामीहरूले एक्सेप्ट गर्ने भनेका छौँ। अब यतापट्टि ब्याजदर चाहिँ घटाएर 5भन्दा मुनतिर छ, 3भन्दा मुनतिर छ ब्याजदर छ। अब ब्याजदर अनि अर्को हेर्नुहोस्, अब आर्थिक वृद्धि दर होस् ल 6% होस् 7% होस्, हामी त्यो आकाङ्क्षा राखौँ, तर अहिले त भएको छैन, कति वर्ष भइसक्यो हामीलाई त्यो, बुझ्नु भएन। अब चारकै हाराहारीमा यदि यो आर्थिक वृद्धि दर बढाउने र सरकारले यसै गरी काम गरेर जाने हो भने त हामी त हाम्रो महँगाई बढेको अनुसार चाहिँ र हाम्रो केही पनि अगाडि बढ्न नसक्ने नेगेटिभमा जाने अवस्था भयो कि। त्यसले गर्दाखेरि यसमा चिन्ता आउने गरेर यसमा कुनै न कुनै मार्ग यस्तो यो खालको एनालिसिस र यसलाई हामी यसरी एड्रेस गर्ने प्रयासमा छौँ भन्ने कुरा अलिक क्लियरली आउनु पर्नेमा यो चाहिँ र सबै कुरा यो गरिन्छ ऊ गरिन्छ ऊ गरिन्छ भनेर भनिएको छ होइन।
मन्दीको अवस्था भयो।
अब त्यसले गर्दा अहिलेको समस्या यसले एड्रेस गर्न सक्छ कि सक्दैन, अब 6 महिना 1 वर्षपछि यसको फेरि मूल्याङ्कन गर्नु पर्दाखेरि यसले कहाँ पुर्याउँछ भन्ने चिजहरू चाहिँ र अब त्यो चाहिँ र अहिले गर्भमै छ, त्यो समयले नै बताउँछ। हेर्नुहोस्
ल अब कुर्नु बाहेक अरू उपाय केही छैन भनेको अर्थतन्त्रमा सुधार होला, जुन लामो समयदेखिको अर्थतन्त्रको जुन सङ्कुचन देशले बिहोरिरहेको छ त्यसबाट त्राण पाइएला होइन, एउटा प्रस्थान बिन्दु बन्ला, कमसेकम नेपाली युवाहरू विदेशमा हड्डी गोड्न जान नपरोस् होइन, त्यो खालको परिस्थितिको एउटा जग बस्ला यी वर्षहरूमा भनेर आशा गर्ने ठाउँ देख्नु भएन? तपाईँको चस्माले त्यो देखेन?
अब हामीले भन्दा पनि निजी क्षेत्रको चस्माले सुन्नु न, दुई चारजना निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाहरूले त खोइ स्वागतै गरेको देखिन्छ,
अनि विज्ञहरूले देख्नु पऱ्यो नि त, विज्ञहरूले यसो हेर्दाखेरि होइन, उहाँको काम त जो शक्तिमा आयो स्वागत गर्ने हो, अर्को फेरि शक्तिमा चाहिँ स्वागत गर्ने नै हो उहाँहरूले, प्रायः त्यही देखिन्छ।
स्वागत गर्नुभएको छ। तर केही दिनपछि हिजो चाहिँ नेप्से चाहिँ कति बढाएको थियो, आज फेरि यसो दिउँसोसम्म हेर्दा सबै रातै रातो थियो है। यो यस्तो छ कि त्यो एउटा कन्सिस्टेन्सी पनि निजी क्षेत्रको पनि त्यो कन्सिस्टेन्सीमा चाहिँ त्यो देखिँदैन कि होइन। अब खासै आधारभूत डिपास्चर हुने कुरा त केही आएको छैन अहिलेकोमा पनि, डिपास्चर केही पनि छैन नि, पुरानैकै निरन्तरता छ, इन्स्ट्रुमेन्टहरू पनि सेम छन् होइन। अब समस्याग्रस्त क्षेत्रमा सहजीकरण गर्ने पहिला पनि भनेको थियो, अहिले पनि भनेको छ होइन।
र अब त्यही त
त्यसैले यो डिपास्चर हुने किसिमबाट अब ल है यसले एक्सेलरेट गर्छ हाम्रो अर्थतन्त्रलाई
अब
हो, ल छैन,
भन्ने किसिमको कुराहरू चाहिँ देखिँदैन।
जनता आशावादी छन्। हेर्नुहोस् है, बजेट हेऱ्यो त्यस्तै कुरा गर्नुभयो तपाईँहरूले, बजेटबाट खासै त्यस्तो प्याराडाइम सिफ्ट गर्ने खालको कायाकल्प गर्ने खालको केही पनि छैन भन्ने नै विश्लेषण भइरहेको छ बजेटले पनि होइन। मौद्रिक नीति पनि यस्तो आइरहेको छ, हामी पुँजीगत खर्च 4 खरब गर्छौँ, त्यही पनि उत्पादनशील क्षेत्रमा कति गर्छौँ, असारे विकासमा कति गर्छौँ हेर्ने हो भने दयनीय नै छ। त्यति हुँदाहुँदै पनि देशले चाहिँ कायाकल्प गर्छ भनेर जनता विश्वास गरिरहेका छन्। हामी अविश्वास गर्नुहोस् भनिरहेका छैनौँ, हामी आधार खोज्नुहोस् भनिरहेका छौँ। समय बितेपछि त बित्यो, अहिलेदेखि आधार खोज्नुहोस्। हाम्रो बजेटले कस्तो खालको आर्थिक नीति लियो, हामीले कस्तो खालको आर्थिक दर्शनमा हामी हिँडिरहेका छौँ, कुन आलोकमा कता बढिरहेका छौँ, हामी कुन आर्थिक आलोकमा कता बढिरहेका छौँ, हाम्रा मौद्रिक नीतिले के गरिरहेका छौँ, अहिलेदेखि नै सचेत भएनन् भने जान्ने बुझ्नेहरू अब गर्न देऊ न त, शङ्काको सुविधा देऊ न त, अब यस्तो हुँदैन।
हेर्नु, सरकारले काम गर्ने अथवा हाम्रो नियामक अहिले आर्थिक यो हामी मौद्रिक नीतिको कुरा गरिरहेछौँ, तर फेरि जोडिन्छ सरकारसँग। एउटा सानो उदाहरण म यहाँ प्रस्तुत गर्छु कि हाम्रो गत 11 महिनामा करिब करिब 7,60,000 चाहिँ र यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू छन् एक वर्षमा, बुझ्नु भएन? 7,60,000, 7 लाख 8 लाख भनौँ न, 8 लाख व्यक्तिहरूलाई पुरै यहाँ स्वरोजगार दिने कुरा त्यो हुँदैन, सम्भव व्यवहारिक छैन।
त्यो सम्भव छैन।
तर यसको केही नभए पनि 20%लाई अथवा 1 लाख प्लसलाई 1 देखि 2 लाखसम्मकालाई हामी स्वरोजगार दिन्छौँ भने त्यो आँकडा किन आउन सकेन? हेर्नुहोस्, अब हामी ठुलो कुरा गर्छौँ, व्यापारी बिजनेस व्यवसायीहरूसित छलफल गर्छौँ भने हामी खरबपति अरबपतिहरूसित छलफल गर्छौँ, त्यो गरेर पुग्दैन। हामी जानुपर्नेछ स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा, ताकि त्यहाँ समग्र लाखौँ लाख हाम्रा उद्यमीहरू त्यहाँ चाहिँ खडा हुन्, गाउँ गाउँमा चाहिँ हाम्रो जिल्ला जिल्लामा उद्यमीहरू खडा हुन् साना साना, र हाम्रो जुन साधन र स्रोतहरू छन् उपलब्ध तिनको प्रयोगबाट चाहिँ उत्पादन भएर आओस्। यो खालको चाहिँ खोइ सरकारबाट यति लाख चाहिँ र हामी स्वरोजगार हामी त्यो गर्छौँ मात्रै भन्ने हुँदैन, यसरी गर्छौँ, गृह कार्य हुनु पर्यो, यसरी गर्छौँ हामी। 77वटै जिल्लामा 753वटा नगरपालिकामा हामीहरू यो कार्यक्रम ल्याएर यसरी स्वरोजगार चाहिँ सिर्जना गर्छौँ र तिनलाई ब्याङ्किङ सेक्टरबाट अहिले हामीसित भएको पैसा कसरी उपलब्ध गराउँछौँ र त्यो पैसाको सुरक्षाको लागि र त्यसको चाहिँ र रिटर्न आउने गरेर पनि कसरी सुनिश्चितता गर्छौँ भन्ने योजना डिटेल एक्सर्साइज गरेर त्यति सिरियसली काम गर्नु, त्यति बारिकली काम गर्नुपर्ने, त्यति माइन्युटली काम गर्नुपर्ने अवस्था यो देशमा छ कि अहिले हामी व्यापार व्यवसाय
तर त्यही त भने त्यो अर्थ मन्त्रालय के गरिरहेको छ, राष्ट्र बैंक के गरिरहेको, अघिदेखि त्यही भने क्या गर्नुपर्ने काम एकातिर छ होइन, हामी के गरिरहेका छौँ। ल अघि भने जस्तो बजेट यथास्थितिमा जे आएको छ अक्षरंश कार्यान्वयन भए पनि, मौद्रिक नीतिले जे भने पनि एउटा अगाडि बढे पनि हामीले कति उपलब्धि हासिल गर्छौँ त भन्दाखेरि 4 खर्बको पुँजीगत खर्च हो हामीसँग,
त्यो पनि 60-65% हुन्छ इफेक्टिभ।
त्यही पनि त्यसमा पनि उत्पादन क्षेत्रमा कति हुन्छ, चरालाई त्यो चारा छरे जस्तो कति हुन्छ त्यही हेरौँ न।
कति हुन्छ
त्यसकारण आधार छैन नि के, आशा गर्ने आधार छैन भने के बनाऊ, अहिले नै बनाऊ भनिरहेको छ। तपाईँले अघि रोजगारी सिर्जना कुरा गर्नुभयो, सानो एउटा कुनामा व्यापार व्यवसाय गरेर बसेकोलाई बलात् लखेटेर व्यवस्थापन गरेर होइन, बन्द गराएर क्या व्यवस्थापन गर्नुपर्ने हो नि त।
त्यही त आधारको लकेट एक्ज्याक्ट।
यहाँ हिँड्ने ठाउँ हो, फुटपाथ हो, दाजुभाइ दिदीबहिनी यहाँ होइन, अब यहाँ बस्ने भने भए हुन्थ्यो नि त। लखेटी लखेटी, कुटी कुटी, बाटोभरि छरी छरी सानो व्यवसाय गर्नेलाई, आफ्नो खुट्टामा उभिनेलाई कसरी अपमान गरिरहेछ मुलुकमा, यसले के गर्छ? तपाईँले भने त अन्टरप्रेनरहरू चाहिँ निरुत्साहित हुन्छन्, हो कि होइन?
त्यस कारणले हामीहरू यहाँ
अनि यो तरिकाबाट देश विकास हुन्छ अरे, अब पत्याइदिनु पर्ने रे ल।
निजी क्षेत्र अर्को कुरा सरकारले छुट्याउनु पर्नेछ।
अनि
निजी क्षेत्र भन्ने बित्तिकै हामी ठुला ठुला उद्योगपतिहरूलाई मात्रै कुरा गर्दछौँ, उहाँहरू सम्पन्न हुनुहुन्छ, उहाँहरूसित थोरै समय बिताए पुग्छ।
हो
हामीले धेरै समय दिनुपर्नेछ। हामीले साना सबभन्दा साना र मझौलाहरूको लागि हामीले सरकारले धेरै समय दिनुपर्नेछ, एउटा कुरा हो। अर्को कुरा यहाँ सरकारले हेर्नुपर्ने अहिले के छ भनेदेखि यो जुन विदेश जानेहरूलाई राम्रोसित उहाँहरूसित काम गर्नुपर्नेछ। त्यो नै हो ऊर्जा, युवाहरू हुन्, तिनीहरू नै हुन् काम गर्ने, उहाँ गएर पनि गर्ने, तिनीहरू आफै स्वर अहिले कति कोरियामा बसेर विदेशमा बसेर फर्केर केही एक दुई चारजनाले आफ्नो काम गरिराखेका छन्, तर त्यो वातावरण त हामीले सिर्जना गर्नु पर्यो नि सरकारले।
हुन्छ हुन्छ ल, कार्यक्रमको अन्त्यतिर छौँ।
खोइ त्यो।
डाक्टर साहब लौ न, मलाई यो सरकारको आलोचना गर्न पटक्कै रुचि छैन।
एउटा
मलाई त यो सरकारले गरेको प्रत्येक कामहरूप्रति ताली बजाई बजाई मेरो हात दुखोस् न भन्ने चाहन्छु है। जनताले दिएको त्यो अभिमतलाई हामी सम्मान गर्न चाहन्छौँ, के आग्रह पूर्वाग्रह केही पनि छैन। तर हामी आधार खोजिरहेका छौँ। आशा गर्ने ठिक छ, तर आधारसहित आशा गर्ने होइन भने आधारविहीन आशा गरेर मूर्खतालाई दोहोऱ्याउन चाहँदैन फेरि यो मुलुक होइन।
अस्ति तिन
त्यस कारण मलाई भनिदिनुहोस्, आशा गर्नुहोस् निराशा गर्नुहोस् भनेको होइन, आशा गर्ने आधार देखाइदिनुहोस् न। तपाईँहरू जस्तो विज्ञले कहाँ छ भनेको,
होइन हामी त
तपाईँहरू आफै निराश हुनुहुन्छ?
क्रिटिकल एप्रिसिएसन गरिरहेछौँ होइन। आशा गर्ने भन्दा पनि यो कुरा सुधार गरेर अगाडि बढ्नु पऱ्यो। आशावादी त हुनै पर्यो, फेरि लत्तो छोडेर चुप लाग्ने कुरो पनि भएन।
हजुर होइन, मलाई आशा गर्ने आधार हुनु पर्यो क्या, के गर भनेर कसैले अर्ती नदिए हुन्छ क्या यो मुलुकमा।
तर
कसले आशा पाल्ने, कसैले निराशा पाल्ने, कसैले अर्ती नदिए हुन्छ, आधार भन्दै हुन्छ क्या, आधार भन्दै हुन्छ छ।
हो एउटा होइन, हामीले बाहिर बसेर त सुझावै दिने हो नि त। जस्तो आधार त धेरै उहाँले एउटा आधार भन्नुभयो नि, त्यो एउटा आधार हो, त्यो म पनि त्यसलाई सप्लिमेन्ट गर्छु। किनभने म एउटा दृष्टान्त पेस गर्छु, तपाईँले अघि पनि रिलेट गरिसक्नुभयो।
कार्यक्रमको समय छोटो छ ल भन्नु न।
हामी न्युयोर्कको स्ट्रिटमा समेत हामी पसल पाउँछौँ। एउटा कुरो मैले एउटा दृष्टान्त भने। र अर्को कुरो जुन सरले अघि भन्नुभयो नि, मदन सरले जुन एसएमईको कुरा गर्नुभयो नि, मैले एउटा चाहिँ लुम्बिनीको स्टडी गरेको थिएँ। अनि त्यहाँको भाइस चेयरले, यो योजनाको भाइस चेयरले अब सरकारले यति रोजगारी दिने भनेको छ, लौ न यो कसरी यो रोजगारी बढाउने भन्ने सन्दर्भमा कुरो हुँदाखेरि त्यहाँ चाहिँ एसआइएमईको सङ्ख्या दर्ता भएका एसएमईहरू जति छन् नि तिनीहरूले 5 लाख रोजगारी दिने रहेछ। अनि मैले के भने तपाईँहरू फोकस गरेर यसको सर्वेमा लाग्नुहोस् र कम्तीमा पनि 50% 30% मात्रै यो अपरेसनमा आयो भने त 1 लाख रोजगारी हुन्छ, स्वरोजगार हुन्छ।
ए भने पनि हो हो
हो, फोकस गर्नुपर्ने यहाँनिर हो। अब अस्ति सरकारका 100 दिनमा चाहिँ प्रवक्ताले के भन्नुभयो, हामीले 15,000 रोजगारी दियौँ 3 महिनामा, होइन? अब त्यो कस्तो प्रकारको रोजगारी हो, होइन?
खै
त्यसैले जनताले अनुभूत गर्न सक्ने जुन ग्राउन्ड लेभलको रियालिटी हो नि, हो त्यो कुरोलाई ख्याल गर्नु पर्यो कि तपाईँले यो एसएमई, यो ठुला ठुला उद्योगभन्दा पनि मझौला राखेर चाहिँ रोजगारी अभिवृद्धि गर्न सकिन्छ, स्वरोजगार हुन्छ।
त्यही त, सबैलाई काम गरी खाने वातावरण बनाइदिनु पर्ने सरकारले, होइन? साना तथा मझौला उद्यमीहरूलाई प्राथमिकतामा राख्नु पर्यो सरकारले।
त्यसले गर्दाखेरि हामीले ट्याक्सको छैन त्यो ट्याक्स ल पोहोर साल गर्ने होइन, त्यो गर्ने भनेको कुरा पनि गरिएको छैन।
आज मौद्रिक नीतिमा त्यो कतै देखिन्छ? छैन। रिडिङ बिडिङमा लाइन सक्यो भने
पोहोर साल केही लेखिएको थियो एसएमईको बारेमा, त्यो पेन्डिङ छ, गर्न नसकेको सूचीमा छ त्यो चाहिँ, होइन?
हजुर
त्यसैले यस्ता कुराहरूमा ध्यान छैन। अब आज छलफल पनि छ, साना एसएमईका प्रतिनिधिहरू त्यहाँ छन् कि छैनन् निजी क्षेत्रबाट, एसएमईले भोग्नु परेको समस्या के छ, होइन?
सबै गरिदिइहाल्छ नि, एफएनसिसिआई गएपछि सबैको समाधान हुन्छ, उसले गइहाल्यो, प्रतिनिधित्व गरिदिइहाल्छ।
यी कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। हो, यस्ता कुराहरूमा स्ट्राइक गर्न सक्यौँ भने हामी चाहिँ आशावादी हुन सक्छौँ।
ल यो त ठुलो कुरै होइन नि भने, कार्यक्रमको अन्त्यमा ठुलो कुरो होइन, कुरो ठुल्ठुलो गर्ने। यो पिएचडी गरेका डाक्टरहरूलाई चाहिँ अर्थमन्त्री बनायो भने कुरो बिग्रिन्छ क्या? साँच्चै दुःख गरेको अर्थतन्त्र बुझेका डाक्टरहरूले पिएचडी गर्नुभएको छ।
त त्यो फिलोसफी हुनु पऱ्यो कि कुन फिलोसफीबाट गाइडेड छ भन्ने कुरा प्रमुख हुन्छ कि फेरि।
सुन्नु सुन्नु, फिलोसफी विश्वविद्यालयमा मात्रै हुन्न क्या फिलोसफी, जनजीवनमा गल्ली गल्ली चोक चोकमा पनि फिलोसफी हुन्छ सर।
होइन, त्यही त हो त, त्यो चाहिँ एउटा इम्पेरिकल फिलोसफीबाट गाइडेड हुनु पऱ्यो कि।
डाक्टरै झुन्डाउनु पर्छ भन्ने छैन। जनताका दुःख बुझेको, सानो एउटा पसल गरेर आफ्ना छोराछोरी पालिरहेको त्यसको मर्म र दुःख बुझ्यो भने त्यो अर्थमन्त्री हुन लागेको हुन्थ्यो यो मुलुकमा चाहिँ। त्यही नभएको दुःख भोगिरहेको छ मुलुकले। जनताको सामान्य जीवन नबुझ्ने, उसको रगत पसिनाको मूल्य नबुझ्ने, ठुला गफ दिएर यहाँ म चाहिँ योबाट पिएचडी गरेँ भन्ने यसले समस्या सिर्जना गरेको छ।
होइन, उहाँहरूले त घोषणा गरेरै भन्नुभयो त हामी मध्यम वर्गको लागि हो भनेर।
ल होइन, सबैको लागि हुनुपर्छ, मध्यम वर्गको लागि पनि हुनुहुन्छ पर्छ, मध्यम वर्गको हुँदै गर्दाखेरि निम्न वर्गलाई बिर्सनु पाइँदैन।
अब यस्तो पनि सरकारले सबैको लागि हुनु पऱ्यो नि हो, तर एउटा वर्गलाई मात्र समातेर म त्यसको हितमा काम गर्छु भनेर घोषणा गर्न मिल्छ कि मिल्दैन?
कसैले बदमासी गर्यो भने निगरानी र खबरदारी गर्छौँ, हामी गरिरहेका छौँ, तपाईँले पनि त्यसमा साथ दिनुहोला। समग्र नागरिक समाज पत्रकारिताले नै जोगाउने हो देशको साख, मर्यादा र मर्म, कसैलाई गल्ती गर्ने छुट छैन। त्यसका निमित्त यहाँहरूको खबरदारी निगरानीको अपेक्षासहित समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
नमस्ते।
मौद्रिक नीति कस्तो, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।